तपाई सम्पूर्ण उपस्थित महानुभावहरूमा म मेरो तर्फबाट मङ्गोल स्यालुट टक्राउन चाहन्छु। जय मङ्गोल। आज हामी एउटा यस्तो परिस्थितिको बिचमा उभिएका छौँ जो हामीले आफ्नै आँखाले देखेका छौँ, आफैले अनुभव गर्न पाएका छौँ र यो हुँदै गरेको परिवर्तन र यो परिवर्तनले ल्याउन खोजेको, गर्न खोजेको मूल उद्देश्यहरू के हो भनेर त्यो बुझ्नुको पहिला हामीले एकपल्ट फर्केर महामानव सिद्धा बुद्ध र महामानव डाक्टर गोपाल गुरुङज्यूले लड्दै आउनुभएको लडाइँलाई हामीले व्याख्या र विश्लेषण गर्न जरुरी छ। किन भन्दाखेरि आजभन्दा 2600 वर्ष पहिला महामानव सिद्धा बुद्धले मानवहरूमा स्वतन्त्रता, समानता र भातृत्वको आवाज उठाइरहँदाखेरि एउटा साम्राज्यवादी नीति अपनाएका शासकहरूले जसरी बुद्धको दर्शनलाई अपवित्र तुल्याएर त्यसलाई मास्ने, नास्ने, त्यसलाई बदनाम गराउने काम गरिरहेको थियो। त्यसबाट बुद्ध दर्शन धेरै संसारभरमै ओझेलमा पर्न गयो। अर्थात् बुद्ध दर्शनको गलत तरिकाले चाहिँ व्याख्या र विश्लेषण भएर गलत तरिकाले त्यसको एउटा परिचालन हुन गएको छ। त्यो हामीलाई सर्वविदितै छ। त्यो बुद्ध दर्शनलाई फेरि पवित्र बनाउनको लागि महामानव डाक्टर गोपाल गुरुङज्यूले यहाँ मङ्गोलवाद दर्शनको प्रतिपादन गर्नुहुन्छ। महामानव डाक्टर गोपाल गुरुङज्यूले प्रतिपादन गर्नुभएको जुन मङ्गोल विचार छ, मङ्गोल दर्शन छ, त्यो दर्शनलाई पनि कलुषित बनाउनको लागि, त्यो दर्शनलाई पनि अपवित्र बनाउनको लागि, यो दर्शनलाई पनि बदनाम गराउनको लागि आजसम्म भएको परिवर्तनहरू जति छ त्यो एउटा कपोलकल्पित अर्थात् सर्वसाधारण जनताहरूलाई झुक्क्याउनको लागि ल्याइने धेरै खालको परिवर्तनहरू जे देखिए पनि त्यसको भित्री रहस्य, भित्री कथा भनेको चाहिँ साम्राज्यवादीहरूले आफूले आफूलाई स्थापित गर्ने र यहाँको बहुसङ्ख्यक मूलवासी हिन्दू मङ्गोलहरूलाई दबाएर राख्ने रणनीतिहरू अपनाएका छन्। त्यसैको बावजुद पनि हामीलाई के अवगत भइरहेको छ भन्दाखेरि, अर्थात् हामीले के चाहिँ बुझ्नु जरुरी छ भन्दाखेरि, महामानव सिद्धा बुद्धले र महामानव डाक्टर गोपाल गुरुङजीले हामीले यस्तो मार्गदर्शन गर्नुभएको छ जुन मार्गदर्शनबाट अर्थात् जुन बाटोबाट चाहिँ यो देशको मात्र नभएर संसारको मानिसहरूमा चाहिँ स्वतन्त्रता, समानता र भातृत्वको एउटा भावना उत्पन्न गराएर एउटा विश्व बन्धुत्वको समाज निर्माण गर्ने त्यस्तो एउटा अवधारणा चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यू र सिद्धा बुद्धले देखाउनु भएको छ। त्यसको फलस्वरूप आज मङ्गोलहरूमा यो चेतना आइरहेको छ कि आफूले आफूलाई चिन्ने प्रयास गरिरहेको छ र हाम्रो साझा दुश्मन आजसम्म हामीलाई लुट्ने, धुत्ने, हामीलाई यो अवस्थामा अर्थात् माग्ने अवस्थामा पुर्याउने कुन चाहिँ शक्ति रहेछ भन्ने कुरो चिन्ने प्रयास गरिरहँदाखेरि त्यो जनताहरूको एउटा जुन उद्देश्य छ, जनताहरूको जुन चेतना खुलिरहेको छ, त्यो चेतनालाई चाहिँ पहिला डिभाइड एन्ड रुलको नीतिमा अपनाएर हामीलाई शासन गरेको थियो। आज चाहिँ डाइभर्ट एन्ड रुलको नीति अपनाएर हामीलाई फेरि पनि पुरानै एउटा त्यो व्यवस्था जुन साम्राज्यवादी व्यवस्था थियो त्यो व्यवस्थामा फर्काउने प्रयास चाहिँ गरिरहेको छ यिनीहरूले। त्यसकारणले हामीले बुझ्न जरुरी छ कि महामानव डाक्टर गोपाल गुरुङको दर्शनबाट हामी स्पष्ट हुन जरुरी छ कि हामीले लड्ने लडाइँ र महामानव डाक्टर गोपाल गुरुङले देखाउनु भएको बाटोमा हिँड्दाखेरि, त्यो बाटोमा हामी लाग्दाखेरि अवश्य पनि यो देशको मात्र नभएर चाहिँ विश्वको नै एउटा भलाइ छ, विश्व मानवहरूको नै भलाइ छ भन्ने कुरो चाहिँ बुझ्नुपर्ने हुन्छ। त्यो विश्वको मानवहरूलाई चाहिँ समानता र स्वतन्त्रताको एउटा आभास दिलाउनको लागि महामानव सिद्धा बुद्ध र महामानव डाक्टर गोपाल गुरुङले जुन प्रयास गर्नुभएको छ, त्यो प्रयासलाई चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले साङ्गठनिक रूपले स्थापनाकालदेखि नै बताउँदै आएको, लड्न सिकाउँदै आएको, मुलुकमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकारको विकल्प छैन। त्यो प्रान्तीय सरकार, लोकतन्त्र, धर्मनिरपेक्षको विकल्पमा अरू अरू व्यवस्थाहरू ल्याउने प्रयास उनीहरूले गरिरहेका छन् शासकहरूले। तर पनि यहाँको मङ्गोलहरूको एउटा चेतना स्तरलाई ध्यानमा राखेर उनीहरूले एउटा अपनाउने जुन नीतिहरूलाई चाहिँ हामीले स्पष्टसँग बुझ्न सक्छौँ। जस्तै कि महामानव डाक्टर गोपाल गुरुङज्यूले नेपाली राजनीतिमा मङ्गोलवाद, बाहुनवाद, माओवाद पुस्तक लेख्नु भएको छ। त्यो पुस्तकभित्र एउटा फोटो हामीले देख्न सक्छौँ, जुन फोटोमा महामानव डाक्टर गोपाल गुरुङज्यूले आफ्नो नाति अजल गुरुङलाई चाहिँ आफ्नो काँधमाथि बोकेको एउटा फोटो भेट्न सक्छौँ। र त्यो फोटोमा उहाँले भन्नुभएको छ कि मेरो प्यारो नाति अजल गुरुङ जो चाहिँ निरोगी, हिष्टपुष्ट, दीर्घायु रहोस् भनेर त्यहाँनिर लेखिएको छ, हैन? त्यो फोटोले हामीलाई के आभास गराउँछ भन्दाखेरि महामानव डाक्टर गोपाल गुरुङजीले त्यसै बेला हामीलाई अवगत गराउनु भएको थियो कि आगामी एउटा लडाइँ भयो भने त्यो मेरो नाति पुस्ताले गर्नेछ। त्यो नाति पुस्ताले गरेको लडाइँ, ल्याउन खोजेको परिवर्तन भनेको साँच्चीकै आमूल परिवर्तन हुन सक्छ भनेर त्यहाँ हामीलाई सङ्केत गर्नुभएको छ। त्यो हामीले बुझ्न जरुरी छ। त्यसको फलस्वरूप आज जुन उहाँको नाति पुस्ता भन्नेलाई हामीले अहिले प्रचारमा आएको चाहिँ जेनजी पुस्ता, जेनजेड पुस्ता भनेर चाहिँ हामीले अहिले सुन्नमा आएका छौँ। यो जेनजेड अथवा जेनजी पुस्ता भनेर हामीले योभन्दा अगाडि सुनेका पनि थिएनौँ, हैन? र अहिले यो पुस्तालाई अगाडि शासकहरूले किन बढाए त? यसको भित्री रहस्य चाहिँ हामीले बुझ्न जरुरी छ। र त्यो भित्री रहस्य त्यस बेला मात्रै हामी बुझ्न सक्छौँ जति बेला महामानव डाक्टर गोपाल गुरुङले प्रतिपादन गर्नुभएको मङ्गोलवाद दर्शनलाई राम्ररी केलाएर हेर्न सक्छौँ। उहाँले लेखेर छोड्नु भएको पुस्तकहरूलाई राम्ररी दोहोऱ्याइतिर ध्यान गरेपछि त्यहाँबाट एउटा निष्कर्ष निस्किन्छ कि यो लडाइँ भनेको चाहिँ यो माटोले खोजेको लडाइँ हो, यो देशले खोजेको लडाइँ हो, अनि यहाँबाट हुने परिवर्तन भनेको चाहिँ त्यो आमूल परिवर्तन हो भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। तर यो जेनजी पुस्ताले लडेको लडाइँलाई अब कसरी शासकहरूले चाहिँ न्याय दिन्छ दिँदैन, त्यो चाहिँ हामीले व्याख्या र विश्लेषण गर्न जरुरी छ। र वर्तमान श्रद्धेय प्रेसिडेन्टज्यूले बारम्बार तपाईँ हामीलाई भन्दै गरिराख्नु भएको थियो। उहाँले एकदमै हामीलाई पहिल्यै पूर्व सूचनाको रूपमा हामीलाई सचेत गराइराख्नु भएको थियो कि अबको युग भनेको चाहिँ यन्त्रको युग हो। यो यन्त्रको युगमा चाहिँ सत्य कुरालाई सत्य नै भन्नुपर्छ, असत्यलाई असत्य, अर्थात् कालोलाई कालै भन्न सक्नुपर्छ, गोरोलाई गोरै। कालोलाई चाहिँ कुनै बलबुताले अथवा कुनै माध्यमले चाहिँ सेतो भन्यो भने त्यसको परिणाम चाहिँ भोलि आफैले भोग्नुपर्छ। त्यसकारणले यो समय भनेको चाहिँ पुरानो कुराहरू चाहिँ उक्किने समय हो, अर्थात् पुरानो कुराहरू चाहिँ फेरि परावर्तन हुने समय हो। त्यस कारणले गर्दाखेरि हामीले कुनै पनि निर्णय गर्नुभन्दा पहिला आफूतिर फर्किएर चाहिँ निर्णय गर्नुपर्छ भनेर बारम्बार हामीले सम्झाइराख्नु हुन्थ्यो। र उहाँको त्यो एउटा मार्गदर्शन, उहाँको त्यो जुन शिक्षाले अहिले मङ्गोल नेसनल अर्गनाइजेसनको कार्यकर्ताहरू चाहिँ आफूतिर फर्केर निर्णय गर्ने, आफूतिर फर्केर आफूमा भएको कमजोरीहरू हटाउने र हाम्रो साझा दुश्मनलाई चिन्ने प्रयास गरिरहेको छ। यसले चाहिँ ल्याउने परिवर्तन, यो एउटा शिक्षाले ल्याउने परिवर्तन चाहिँ वास्तवमा आमूल परिवर्तन हुन्छ, जसले चाहिँ यो देशमा चाहिँ वर्षौँ वर्षदेखि, सयौँ वर्षदेखि, अर्थात् सदियौँदेखि बनाएर ल्याएको, बसाएर ल्याएको जुन एउटा व्यथितिहरू छ, तिरस्कार, एक समाजमा एक आपसमा तिरस्कार भेदभावको एउटा व्यवस्था छ र भ्रष्टाचारले एकदमै आक्रान्त मुलुक बनाएको छ। त्यो भ्रष्टाचारले भ्रष्टाचारको चरम चुलीमा उनीहरूले किन यो देशलाई पुर्याए त? अर्थात् यो देशको असली मालिकहरूलाई चाहिँ यतिसम्म निच गिराएको छ कि हिजो एउटा त्यो राजावादीहरूको आन्दोलन पनि तपाईँले देख्नुभयो र हिजो जेनजी पुस्ताले गरेको आन्दोलनमा पनि देख्नुभयो कि हाम्रो मान्छेहरू मात्र नभएर नेपालीहरू चाहिँ यतिसम्म गिर्न परेको छ कि त्यो आफ्नो ज्यानको वास्तै नगरिकन उनीहरूले चाहिँ कुनै पनि सामान चोर्ने, कुनै पनि सामान त्यहाँबाट हडप्ने, हडप्नको लागि चाहिँ आफ्नो ज्यानको पनि परवाह नगरेको पनि देखियो। कसैले चाहिँ आमूल परिवर्तनको लागि यहाँ रगत बगाइरहेको छ, बलिदान दिइरहेको छ। कसैले चाहिँ आफूले आफूलाई बचाउनको लागि आफ्नो भावी सन्ततिहरूको अर्थात् आफ्नो छोराछोरीको पेट भर्नको लागि चाहिँ चोर्न पनि बाध्य बनाइएको छ। दन्दने आगो बलिरहेको छ, त्योभित्र हाम फाल्न बाध्य बनाइएको छ। भनेपछि हाम्रो समाजको स्तर, हाम्रो जुन एउटा राजनीतिक चेतना कहाँसम्म रहेछ भनेर त्यहाँबाट पनि हामीले पत्ता लगाउन सक्छौँ। त्यस कारणले गर्दाखेरि यो शासकहरूले तपाईँ हामीलाई विभिन्न किसिमको यस्तो एउटा ताण्डवहरू देखाएर, यस्तो विभिन्न किसिमको उजन्डहरू देखाएर हामीलाई कोही बेला ढुङ्गा हान्ने बनाउँछ, कोही बेला चाहिँ हामीलाई आफ्नै दाजुभाइलाई काटभन्दा काट्ने बनाउँछ। यो चाहिँ एउटा राजनीतिक चेतना नभएको कारणले र हामीलाई हाम्रो साझा दुश्मन आजसम्म तपाईँ हामीलाई यसरी लुट्ने धुत्ने र आपसमा लडाइँ राख्ने अनि हामीलाई कमजोर बनाउने हाम्रो साझा दुश्मन जो साम्राज्यवादी दुश्मन हो त्यसलाई चिन्ने अवसर नै दिएनन्। र यहाँनिर परिवर्तन भए जस्तो देखाउँछ, तर त्यो परिवर्तन कसको नेतृत्वमा हुँदैछ, त्यो परिवर्तन कसको नेतृत्वमा त्यो सफल भएर फेरि कसको पोल्टामा पर्दैछ, त्यो व्याख्या र विश्लेषण गर्न जरुरी छ। आजसम्मको परिवर्तनहरू सबै नै परिवर्तन त भए जस्तो देखाएको छ, तर त्यो परिवर्तनबाट आउने प्रतिफल तिनै एउटै नस्लको मान्छेहरूले जो अहिले आजसम्म शासन सत्तामा बसेका छन् उनीहरूले आलो पालो गरेर कोही बेला राणाको नाममा, कोही बेला शाहको नाममा, कोही बेला प्रजातन्त्रको नाममा, कोही बेला बहुदलीय प्रजातन्त्रको नाममा र कोही बेला लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीय सरकारको नाममा पनि उनीहरूले लुट्न भ्याएका छन्। किन त भन्दाखेरि महामानव डाक्टर गोपाल गुरुङज्यूको जुन अहिले उहाँले प्रतिपादन गर्नुभएको दर्शनलाई बदनाम गराउनको लागि, अर्थात् त्यो दर्शनमा लाग्ने कार्यकर्तालाई चाहिँ उकासेर त्यो सडकमा ल्याउनको लागि, ढुङ्गा हान्ने बनाउनको लागि, आगो लाउने बनाउनको लागि उनीहरूले भरपुर प्रयास गरेकै हो। तर मङ्गोल नेसनल अर्गनाइजेसनको सफल नेतृत्वको कारणले गर्दाखेरि हाम्रो कार्यकर्ताहरूले त्यो एउटा आन्दोलनमा आफूलाई सजग बनाएर कुन तरिकाले चाहिँ त्यसलाई सपोर्ट गर्ने, कुन तरिकाले समर्थन गर्ने, कुन कुन कुराको चाहिँ विरोध गर्ने भन्ने कुरा चाहिँ अहिले कार्यकर्ता वर्गमा देखिएको छ। कार्यकर्ताको एउटा मानसिकतामा देखिएको परिवर्तन स्पष्ट हुन्छ कि यहाँबाट चाहिँ यो परिवर्तनले गर्दाखेरि अर्थात् महामानव डाक्टर गोपाल गुरुङको दर्शनले लिएको परिवर्तनबाट चाहिँ शासकहरू अत्तालिएका छन्। त्यो अत्तालिएको कारणले गर्दाखेरि र हाम्रो विगतमा भएको हाम्रो राजनीतिक प्रशिक्षण कार्यक्रममा हाम्रो सङ्गठनको स्पष्ट धारणा गइसकेको छ। त्यो स्पष्ट धारणा गइसकेपछि त्यहीबाट निकालेर हाम्रै कुराहरूलाई निकालेर हाइलाइट गरेर चाहिँ यहाँको जेनजी पुस्तालाई अगाडि बढायो। अनि यहाँ एक किसिमको परिवर्तन त देखा परेको छ, तर त्यो परिवर्तनले अब दीर्घकालीन असर के गर्छ? भोलि यो पुस्ताले गरेको आन्दोलन, उनीहरूले गरेको बलिदान फेरि खेर जाने हो कि अर्थात् त्यो सित्तैमा जाने हो कि भन्ने एउटा शङ्का उपशङ्काहरू उब्जिरहेको छ। तर हामीले स्पष्टसँग यो चाहिँ हेर्नुपर्ने हुन्छ कि हामी अल्मलिराख्नु जरुरी छैन। महामानव डाक्टर गोपाल गुरुङज्यूले देखाउनु भएको बाटोमा तपाईँ हामी हिँडिरहेक्यौँ भने हामी पनि समृद्ध बन्छौँ, हाम्रो मुलुक पनि समृद्ध बन्छ भन्ने कुरो चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। किन भन्दाखेरि महामानव डाक्टर गोपाल गुरुङले जहिले पनि अँध्यारो अन्धकारमा उज्यालो खोज्न सिकाउनु भएको छ, तर यहाँको शासकहरूले चाहिँ उज्यालोमा पनि अन्धकार खोज्न सिकाएको छ। अर्थात् उज्यालो समयलाई पनि अँध्यारो बनाउने कोसिस गरेको छ। त्यो चाहिँ हामीले देखिरहेका छौँ, भोग्दै आइरहेका छौँ। त्यस कारणले गर्दाखेरि हामीले अँध्यारो पक्षमा पनि हामीले उज्यालो खोज्ने समय हो यो। र विशेष गरेर हामीले अब आउने परिवर्तनहरू भनेको चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनका संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले देखाउनु भएको दर्शन, उहाँले सिकाउनु भएको जुन नीतिहरू, अनुशासनहरू, त्यो कुरालाई हामीले पालन गर्यौँ भने हामीले यो लडाइँमा हात नहालिकन पनि हामीले जित्न सक्छौँ। अर्थात् महामानव डाक्टर गोपाल गुरुङको लडाइँ भनेको एउटा रहस्यमय लडाइँ हो, अपराजित लडाइँ हो भन्ने कुरा हामीले बुझ्नु जरुरी छ। धेरै साथीहरूले त्यो आन्दोलनको बेलामा प्रश्नहरू गरेको छ, यो समय त हामीले पनि त्यहाँनिर नेतृत्व गर्न जाने हो कि भन्ने प्रश्नहरू आएको छ। त्यसलाई हामीले एकदमै मिहिन ढङ्गले व्याख्या र विश्लेषण गरेर नेतृत्व गर्ने समय कति बेला हो भन्ने कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ। मैले खेल्ने भूमिका के हो भन्ने कुरो हामीले आफू निष्कर्ष निकाल्न जरुरी छ।
विक्रम सम्वत 2000।
त्यस पछाडि मात्रै हामीले निर्णायक युद्ध लड्न सक्छौँ भन्ने कुराहरू चाहिँ यहाँहरू समक्ष राख्न चाहन्छु। र आगामी दिनहरूमा हुने परिवर्तनहरू भनेको चाहिँ महामानव डाक्टर गोपाल गुरुङले देख्नुभएको जुन सपना, अर्थात् उहाँले देख्नुभएको जुन सपनाको मुलुक, उहाँले देख्नुभएको, बनाउन खोज्नुभएको एउटा भातृत्व, स्वतन्त्रता, समानतायुक्त समाज निर्माण गर्नको लागि अन्य कुनै दर्शन, अन्य कुनै वाद, अन्य कुनै पार्टीको आवश्यक छैन। मात्रै मङ्गोल नेसनल अर्गनाइजेसनले मात्रै यो सबै परिवर्तनहरू गर्न सक्छ। किन भन्दाखेरि यो सबै जति पनि भइरहेको एउटा परिवर्तनको नाममा उद्दण्ड उद्दण्ड एउटा गतिविधिहरू छ, त्यसले चाहिँ ठुल्ठुला खाल्डोहरू बनाइदिएको छ नेपाली समाजमा। त्यो खाल्डोले गर्दाखेरि तपाईँ हामीमा एक आपसमा भेट हुन दिइरहेको छैन। त्यो सबै खाल्डोहरूलाई चाहिँ पुरेर एउटा समानताको उसमा ल्याएर सबै नेपाली समाजलाई चाहिँ अधिकार दिलाउने, यो देशलाई समृद्ध बनाउने, यो मुलुकलाई विश्व सामु चिनाउने एकमात्र सङ्गठन र एकमात्र दर्शन भनेको मङ्गोलवाद दर्शन र मङ्गोल नेसनल अर्गनाइजेसन मात्रै हो भन्ने कुरा चाहिँ बुझ्नु जरुरी छ। र यो दर्शनभित्र रहेर, यो दर्शनभित्र डुबेर हामीले त्यो भइरहेको एउटा जुन गतिविधिहरूलाई चाहिँ निहाल्यौँ भने वास्तविक कुरा चाहिँ हामी त्यहाँबाट देख्न सक्छौँ। यदि यो मङ्गोलवाद दर्शनलाई हामीले पछाडि राखेर अरूकै चस्माबाट हामीले यो संसारलाई निहार्न खोज्यौँ भने चाहिँ त्यहाँ हामीले केही पनि पाउँदैनौँ। अर्थात् जहिले पनि शङ्का, जहिले पनि एउटा द्वेष, लडाइँ झगडा त्यस्तो मात्रै पाउन सक्छौँ। त्यस कारणले गर्दाखेरि मेरो आफ्नो व्यक्तिगत एनालाइसिस भनौँ अथवा मेरो व्यक्तिगत तर्फबाट चाहिँ म यही भन्न चाहन्छु कि अब आउने परिवर्तन भनेको चाहिँ महामानव डाक्टर गोपाल गुरुङले देख्नुभएको एउटा सपना जस्तै, उहाँले बनाउन खोज्नु भएको एउटा मुलुक जस्तै बनाउनको लागि चाहिँ यहाँका असली मालिकहरू जो बहुसङ्ख्यक छन्, 80% अहिन्दू मूलवासी मङ्गोलहरू, उहाँहरूमा राजनीतिक चेतना नआइन्जेलसम्म चाहिँ यो यस्तै नै भइराख्ने हो। त्यस कारणले गर्दाखेरि हामी 80% मङ्गोलहरूमा चाहिँ राजनीतिक चेतना आइसकेपछि यो सम्पूर्ण कुराहरूको समाधान आफसे आफ अटोमेटिक भएर जान्छ भन्ने कुरा म राख्दै यहाँहरूसँग पुनः पछि भेट्ने बाचाका साथ बिदा लिन चाहन्छु। जय मङ्गोल।